मित्रहरू र आज निर्वाचित तदर्थ समितिका अध्यक्षज्यू तथा अन्य पदाधिकारीज्यूहरू, यो सुरुमा मलाई अलिकति कुरा के राख्न मन लाग्यो भने यो अगाडि र पछाडिका मान्छेहरू पनि थ्रेट हुन्छन्। कहिले कहिले आफूभन्दा अगाडिको मान्छे धेरै राम्रो पऱ्यो भनेदेखि आफूलाई च्यालेन्ज हुन्छ, थ्रेट भनेकै च्यालेन्ज हुन्छ। र एकछिनको लागि मभन्दा अगाडिको एसपी साहब मभन्दा धेरै राम्रो हुनुहुन्थ्यो भने मलाई च्यालेन्ज हुन्छ, त्यति गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा। र म गइसकेपछि कस्तो आउनुहुन्छ, उहाँलाई सजिलो अथवा असजिलो, मैले अलिअलि नाम कमाएको छु भने मभन्दा धेरै राम्रो आइदिनु भयो भने मेरो नाम छोपिन्छ। अनि दिलीपजीलाई चाहिँ एकपल्ट बोल्न दिनु पर्थ्यो होला जस्तो लाग्छ मलाई। कार्यक्रम उद्घाटन गरी, के अरे कार्यक्रम सञ्चालन गर्नुभएपछि सबैलाई थ्रेट भएको छ, च्यालेन्ज भएको छ। त्यति राम्रो हामी कोही कसैले पनि बोल्न सक्दैन होला जस्तो लाग्छ। अब आज यो तदर्थ समिति गठन भएको छ, प्रथम भेला भएको छ। त्यो भेला दसैँ तिहार लगायतका चाडबाडको मुखमा भएको छ। मलाई थाहा छ आज एकै दिन अथवा यो छोटो समयकै क्रममा मात्रै यो भएको होइन होला, यहाँले तयारी लामो समयदेखि गर्नुभएको थियो होला, तर मूर्त रूप चाहिँ आज लिएको छ यहाँहरूको कोसिसले, सहयोगले। यहाँहरू सङ्गठित हुनुभएको छ। सङ्गठित हुनु भनेको, सङ्गठन बनाउनु भनेको बल पनि हो यहाँहरूलाई, र सँगसँगै अनुशासनका कुराहरू पनि सङ्गठन सँगसँगै आउँछन्। यहाँहरू अनुशासित भइसकेपछि अनि त्यस पछाडि यहाँहरूलाई बल पनि आउँछ भन्ने मलाई लाग्छ। विभिन्न कुराहरू छन्, सेक्युरिटीका कुराहरू छन्। म अलिकति ब्रान्ड एम्बेसडरको रूपमा केही एउटा प्रसङ्ग जोड्न चाहन्छु। मानौ वीरगञ्ज इन्डिया जाने बाटो बनाउँदैछ कसैले भनेदेखि र त्यो दिनको समयमा अथवा यहाँ बास बस्नु परेन भनेदेखि घण्टाघरमा भेटिने त्यो अटो रिक्सा अथवा टाँगा अथवा के चाहिँ वीरगञ्जको एम्बेसडर हुन्छ। त्यसै गरी इन्डियाबाट आएर कुनै ठाउँमा जानु छ भनेदेखि त्यो बसका स्टाफहरू अथवा टिकट काउन्टरमा बस्ने मान्छेहरू वीरगञ्जका एम्बेसडर हुन्छन्। तिनीहरूको व्यवहार देखेर वीरगञ्ज कस्तो छ भनेर भन्ने गरिन्छ। त्यस्तै गरी बास बस्नु पर्यो भनेदेखि यहाँहरू होटल व्यवसायीहरू एम्बेसडरको रूपमा चिनिनुहुन्छ। वीरगञ्जको होटलमा कस्तो व्यवहार कसैले पायो बास बस्नु पर्दाखेरि वीरगञ्ज त्यस्तै भन्ने हिसाबले चिनिन्छ। त्यसैले वीरगञ्जलाई, पर्सालाई चिनाउने कुरामा यहाँहरूले कुनै कमजोरी छोड्नु होला भन्ने मलाई लाग्दैन, छोड्नु हुँदैन। र मैले सेक्युरिटीको कुरा गरेँ, अनुशासनको कुरा गरेँ, इमान्दारिताको कुरा गरेँ। यो गर्दा गर्दै जस्तो अहिले अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु, हामीले सीसी क्यामेरा विस्तार गर्नुपर्छ भनेर पनि सेफर वीरगञ्जसँग मैले पटक पटक सहकार्य गरेको छु र हामीले घण्टाघरदेखि त्यो बस पार्कसम्मको त्यो लिङ्क रोडमा चाहिने सङ्ख्यामा सीसी क्यामेरा जोडेका छौँ। यहाँहरूको सेक्युरिटी, त्यो लिङ्क रोडमा धेरैवटा होटल छ, यहाँहरूको सेक्युरिटी पनि त्यो सीसी क्यामेरासँग जोडिएको छ र यहाँहरूको यही अब अहिलेको समिति मार्फत के सहयोग गर्न सकिन्छ, जस्तो त्यो ठाउँमा त जोडियो तर अन्य ठाउँमा विस्तार गर्नुपर्ने छ, हामीसँग प्रशस्त पैसा छैन, यहाँहरूले के गर्न सकिन्छ त्यो गरिदिनु हुनेछ भन्ने आह्वान पनि यहाँहरूलाई गर्न चाहन्छु। त्यसै गरी मैले त्यही एम्बेसडरको कुरा गर्दा गर्दै होटलमा, मेरो होटलमा बस्नको लागि तानातान गर्ने कि नगर्ने मान्छेलाई, बसमा मैले धेरैपल्ट देखेको छु, एउटा बसमा मान्छेको ब्याग पुग्छ अनि अर्को बसमा मान्छे पुग्छ, त्यो पनि ठेलठाल पारेर बोकेर त्यो बडा अप्ठ्यारो गरी पुग्छ। होटलमा त्यो अवस्था भएको छ कि छैन? मान्छेको छुटेको सामानहरू फोन गरेर हामीले तपाईँको यो सामान छुटेको छ भनेर भनिराखेका छौँ कि छैनौँ? अथवा अनावश्यक मान्छेहरू होटलभित्र प्रवेश गरेर मान्छेको चोरी भइरहेको छ कि छैन? अथवा हामीले चाहिँ गलत किसिमको व्यापार गरिरहेका छौँ कि छैनौँ?
50 रुपियाँको चिजलाई 500 रुपियाँ लिइरहेका छौँ कि छैनौँ? यही सबै कुराहरूले वीरगञ्जलाई चिनाउँछ, पर्सालाई चिनाउँछ। हामी अलि अगाडि यहाँ आउनुभन्दा अलि अगाडि कोरिया गएका थियौँ र एउटा त्यो कोइका भन्ने संस्थामा बसेको थियौँ। हामी घुम्न जानु पर्यो भन्दाखेरि ट्याक्सी बोलाइदिन्छु, उहाँहरूले भन्नु ट्याक्सी बोलाइदिन्छु, तर त्यहाँदेखि यहाँ आउँदाको पैसा चाहिँ तपाईँहरूलाई पर्छ है भनेर भनेको थियो। हुन्छ बोलाइदिनुहोस् भनेर भन्यो। अनि त्यहाँनिर ट्याक्सी आयो, हामीले पैसा पे गऱ्यौँ, पछि फर्किँदाखेरि चाहिँ जाँदा भन्दा पैसा बढी पर्यो। अनि हामीले त्यो ट्याक्सीवालालाई पछि फेरि भेटेको थियौँ, हामीले सोध्यौँ तपाईँले पैसा कम लिनुभएछ भनेर। मैले छोटो बाटो लगेँ र म आउँदाखेरिको पैसा चाहिँ मैले लिइनँ किनभने म नजिक थिएँ भनेर भन्नुभयो। त्यहाँनिर उहाँले जति प्लस गर्न पनि सक्नुहुन्थ्यो तर गर्नु भएन। त्यो प्रतिको उहाँहरूप्रतिको हाम्रो धारणा के भयो भन्दाखेरि उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरू के अरे हामी यहाँ ठगिँदैनौँ भनेर भयो। अनि प्रहरीले सेक्युरिटीको काम गर्छ, यहाँहरूलाई सुरक्षा दिन्छ। यदि मैले भने जस्तो इमान्दार प्रयत्न यहाँहरूले इमान्दार भएर गर्नुभयो, सबै कुराहरू गर्नुभयो भनेदेखि प्रहरीले यहाँहरूलाई सहयोग गर्छ। 550 रुपियाँको चिज 500 रुपियाँमा बेचेर बाउन्सर राख्नुभन्दा 50 रुपियाँको चिज 50 रुपियाँमै मुस्कानसहित बेचेर अनि त्यस पछाडि त्यसमा केही सुरक्षाको समस्या भयो भनेदेखि पुलिसलाई बाउन्सरको रूपमा यहाँहरूले सहयोग लिनुभयो भनेदेखि हामी सहयोग गर्न तयार छौँ। आवश्यक छैन बाउन्सर राख्नु, आवश्यक छैन। त्यो बाउन्सरलाई दिएको पैसा चाहिँ ग्राहकबाट असुल्नु आवश्यक छैन र यहाँहरूसँग प्रहरी छ, त्यो यहाँहरूले गरिदिनु हुनेछ। र यति ठुलो सङ्ख्यामा होटलहरू छन्, अपराधका योजनाहरू धेरै जसो होटलहरूमै बन्ने गर्छन् भनेर उदय वाणिज्य सङ्घको कार्यवाहक अध्यक्षज्यूले पनि भन्नुभएको छ। यी कुराहरू यहाँहरूलाई थाहा हुन्छ। हामीलाई कम्तीमा जानकारी मात्रै यहाँहरूले गराइदिनु भयो भनेदेखि अपराध नियन्त्रणको कुरामा, रोकथामको कुरामा उल्लेख्य रूपमा सहयोग पुग्छ।